आतिथ्यका लागि सम्माननीय राष्ट्रपतिज्यूलाई सादर निवेदन गर्दछु। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री र प्रधान न्यायाधीश चाहिँ के हुन्छन्? सम्माननीय हुन्। अरू माननीय, अरू तल तलका त अब माननीय हो कि सामान्य हो, अब जसले माननीय है।
निमन्त्रण गर्दछु।
सादर निवेदन गर्दछु। यसै गरी अनुच्छेद बदल्नुहोस्। यसै गरी यही क्रममा यसै गरी
अनि सर जस्तो यो प्रमुख अतिथि हुन्छन् नि, अलिक ठुलो मान्छे राख्नुपर्छ कि त्यो सभामा भएका अथवा मञ्चमा भएका मध्ये?
मञ्चमा भएकालाई त होइन, आमन्त्रण गरेर तपाईँले प्रमुख आतिथ्य ग्रहण गरिदिनु भनेर उमेरको बुढो, पद प्रतिष्ठाको ठुलो मान्छेलाई पहिलेबाटै बोलाएको हुन्छ। प्रमुख अतिथि भनेर त अतिथि मध्येको कान्छो कनिष्ठलाई त बनाउनु भएन। अतिथि चाहिँ ठुल्ठुला बुढा पुराना, ठुल्ठुला पूर्व मन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू आएका छन्, पूर्व राष्ट्रपतिहरू भने एउटा सामान्य मान्छेलाई प्रमुख अतिथि बनायो भने त्यस्तो समारोहमा त क्रमै मिलेन नि।
भनेपछि जस्तो जुन समारोह भए पनि त्यो सबैभन्दा माथिल्लो मान्छे।
बुढो मान्छे पुरानो, अब राष्ट्रकवि माधव घिमिरेजी जो 95 वर्षका हुनुहुन्छ, कवि साहित्यकार, त्यो प्रमुख अतिथि बनाइदिएपछि अब जोसुकै नेपालका पूर्व प्रधानमन्त्रीहरू भए पनि केही मतलब छैन, उनी हुन् ठुला, उनीहरूले पनि ठुला। राष्ट्रकवि भनेपछि अर्को इज्जत हो नि त। राजनीतिक इज्जतभन्दा भाषा, साहित्य, संस्कृति, कलासँग सम्बन्धित इज्जत ठुलो हुन्छ नि त त्यसमा। यसै गरी विशिष्ट प्रमुख आतिथ्य ग्रहणका लागि,
सर अघि विशिष्ट।
विशिष्ट आतिथ्य मात्रै हो, प्रमुख आतिथ्य, विशिष्ट प्रमुख आतिथ्य ग्रहणका लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई निवेदन गर्दछु। ग्रहणका लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई सादर निवेदन गर्दछु। अनुच्छेद बदल्नुहोस्। यसै गरी पछिल्लो वाक्य त उयो सबैमा सादर निवेदन गर्दछु। यसै गरी विशेष आतिथ्य ग्रहणका लागि, विशिष्ट होइन विशेष, विशेष अतिथिको, अतिथि भन्नुहोस् न, विशेष अतिथिको आसन ग्रहणका लागि
यो विशेष र विशिष्टमा अनि कुन चाहिँ ठुलो भयो त सर?
आतिथ्य, विशिष्ट भनेको साह्रै ठुलो, विशेष भनेको अलिक
ठिक ठिकै तल
त्यही अलिक पल्लो। विशेष अतिथिको, यी विशेष त थुप्रै हुन्छ नि। विशेष अतिथिको आसन ग्रहणका लागि त्रिवीका आदरणीय उपकुलपति, त्रिवीका आदरणीय उपकुलपति, त्रिभुवन विश्वविद्यालयका त्रिवीका आदरणीय उपकुलपति ज्यूलाई सादर निवेदन गर्दछु। आदरणीय उपकुलपति राधा श्री हिराबहादुर महर्जन, अहिले राधा श्री हिराबहादुर महर्जन, अहिले चाहिँ त्रिभुवन विश्वविद्यालयको उपकुलपति प्राध्यापक डाक्टर हिराबहादुर महर्जन छन् है। दादा हिराबहादुर महर्जन, मैले त्रिभुवन विश्वविद्यालयमा जागिर खाँदा चाहिँ महेश कुमार उपाध्याय थिए उपकुलपति। उपकुलपति हुने पनि अलिकति इज्जतदार प्रोफेसर त्यस्तो मान्छे हुने त्यो पनि। अब सुन्नुहोस् न, 10,000 विद्यार्थीको हाकिम बन्नेलाई कुलपति हो। यहाँ त 10,000 होइन, 1 लाख छ यहाँ नेपालमा त। यस्तो विश्वविद्यालय कहीँ पनि छैन। त्रिभुवन विश्वविद्यालय जस्तो विद्यालय त कहीँ पनि, विश्वविद्यालय त कहीँ पनि छैन। यति विद्यार्थी कहाँ हुन्छन् र? यहाँ त 2-3 वर्षका सबै गरेर भने 1.5 लाख 2 लाख विद्यार्थीहरूको एउटा विश्वविद्यालय छ। युरोप अमेरिकातिर त 2,000 3,000 विद्यार्थीहरूको एउटा विश्वविद्यालय हुन्छ।
हजुर
कहाँ विश्वविद्यालयमा पढ्ने अवसर, यस्तो अवसर भन्ने कुरै छैन। यहाँ त अब हाम्रो अरू काम छैन, पढाए पढ्यो है।
त्यही त,
उहाँ त अब एसएलसीबाटै है, म्याट्रिकुलेसन 12 कक्षाबाटै मान्छेहरू गइहाल्छन् नि।
छोड्न थालिहाल्छ नि।
त्यहीबाट अहिले तपाईँले एमए पास गरेको कुरा पाइहाल्नुहुन्छ। 12 कक्षा पढ्दा भने किन टाउको घोटाउने, जीवनभरि पढाएको छ पढाएको छ है।
त्यही
सधैँ चिन्ता, हात्ती पढेर ठुलो भयो होइन, अब के अरे मुसुनुसी नपढेर सानो भयो।
कमिला
एकचोटि अल्छे अल्छे मान्छे बसेछन्, त्यो भुवन केसीले पनि त पढाएको छैन नि भन्दा त्यसरी त कहाँ हुन्छ र होइन है। त्यो हुँदैन नि, पढ्नु त पऱ्यो। स्वाभाविक रूपमा तपाईँ सामान्यतया आज यस्तो छ भनेर लुगा लगाएर हिँड्नुहुन्छ, राम्रो लुगा, ठिकै लुगा, टोलमा निस्किनुपर्छ सामान्य लुगा, त्यस्तै हो पढाइ पनि। पढेरै सबै कुरा हुने चाहिँ होइन है। फेरि म भन्ने गर्छु र मेरो अनुभवले के भन्छ भन्दाखेरि, पढ्नु भनेको के हो भन्दा यो कोठालाई 3 वर्षपछि उगारौँ, त्यो कुना काप्चामा रहेका डल्ला डुलीहरूलाई फोहोरले ढाकेको हुन्छ हुँदैन है। हो, त्यो डल्लोलाई फोहोर फाल्ने काम चाहिँ पढाइ हो। त्यो डल्लो काठको रहेछ भने कति आउँछ? पखालिसकेपछि काठको रहेछ भने कति आउँछ? के आउनु होइन, एउटा कोइलो आगो बस्छ, यसो आगोमा हालिदियो। फलामको रहेछ भने के भन्छ? एउटा सानो सानो कुटो बल्छ है।
सुन रहेछ भने
चाँदीको रहेछ भने के भन्छ? पखालिसकेपछि अलिक मूल्य आउँछ।
हजुर होला।
सुनको रहेछ भने अझ धेरै मूल्य आउँछ। त्यसकारण पढ्ने बित्तिकै सबै कुरा हुन्छ भन्ने त्यो होइन है। फेरि तपाईँ के को पढिसकेपछि थाहा हुन्छ, तपाईँ त्यति खारिनुहुन्छ, निखारिनुहुन्छ, तिखारिनुहुन्छ, अनि तपाईँको मूल्य पढेपछि मात्रै थाहा हुन्छ। त्यस कारण आफ्नो मूल्य थाहा पाउनु पनि पढ्नु पऱ्यो। काठको रहेछ कि फलामको रहेछ कि चाँदीको रहेछ कि सुनको वा हिराकै टुक्रा हो तपाईँ भन्नु त। तर संसारमा नपढिकन पनि हिराका टुक्रा बनेका मान्छेहरू पनि छन्। यतातिरबाट पनि हेरौँ, बालकृष्ण समले आइएससी पनि पास गरेका थिएनन्, कवि शिरोमणि लेखनाथले त्यतिखेर आइए पनि पास गरेका थिएनन्, सिद्धिचरण श्रेष्ठले 8 कक्षा पनि पास गरेका थिएनन्, कृष्णचन्द्र सिंह प्रधान जसले कलेजमा पनि पढाए, हामी जस्ता 30औं वर्ष पढाएका शिक्षकहरूको अगाडि पनि उनको इज्जत मान प्रतिष्ठा ठुलो हुन्थ्यो, उनी नै बडो राम्ररी गर्थे, उनले एसएलसी पास गरेका थिएनन्। महेन्द्र रत्न कलेज खोले बसन्तपुरमा डबलीमा थियो जतिखेर म 25 सालमा त्यहाँ आउँदाखेरि के अरे महेन्द्र रत्न कलेज थियो त्यहाँ। मेरो दाइ घटराज भट्टराई पनि त्यहाँ पढाउनुहुन्थ्यो पहिले है त्यहाँ। अनि त्यस्तो के पढ्नुपर्छ, जाने त होइन, जान्नुसँग त के हो, जाने चाहिँ सिद्धि हो सबै। नयराज पन्तका दुई भाइ छोरालाई हामी नयराज पन्त गुरुसँग पढ्थ्यौँ, उहाँ ज्योतिषको ठुलो विद्वान हुनुहुन्थ्यो, उहाँले आफ्ना छोराहरूलाई पढाउने पढाउनु भने एक कक्षा पनि पास गराउनु, सबै आफैले पढाउनु, सधैँ सधैँ आफूले पढाउनु भयो। अनि गुरु हामीले नि तपाईँ पढाउनुहुन्छ, नम्बर दिनुहुन्छ, यति यति भनेर तह पार गराउनुहुन्छ, अनि आफ्नो छोराछोरीहरूलाई पढाउनुहुन्न नि भनेको म पढाउँछु, म प्रमाणपत्र भनेको छोराछोरीहरूलाई दिलाउँदैछु भने उनका छोराहरूले प्रमाणपत्र एउटा पनि छैन अहिले, एक कक्षाको पनि छैन, एमए डक्टरेटको पनि छैन। तर एउटा छोरो जर्मनीमा प्रोफेसर बन्यो, एउटा महेन्द्र संस्कृत विश्वविद्यालयमा प्रोफेसर, उही जान्ने छ, संस्कृत उसैलाई आउँछ, नेपाली उसैलाई आउँछ, हिन्दी उसैलाई आउँछ, अङ्ग्रेजी उसैलाई आउँछ। भन्नुहोस् त, पढ्नु पर्यो त, पढ्नु किन पर्छ? त्यस कारण पढ्नु जान्ने पो त, पढ्नु भनेको त जान्ने हो त, यति कक्षा पास गरौँ उति कक्षा पास गरौँ भनेर के हो?
महर्जन।
राजा हिराबहादुर महर्जनज्यूलाई सादर निवेदन गर्दछु। यसै गरी अनुसार बदल्नुहोस्। यसै गरी अन्य अतिथिको रूपमा मञ्चको आसन ग्रहणका लागि त्रिवीका शिक्षाध्यक्षज्यू र रजिस्ट्रारज्यूलाई, त्रिवीका शिक्षाध्यक्षज्यू रेक्टर भनिन्छ र रजिस्ट्रारज्यूलाई एकसाथ अनुरोध गर्दछु।
रजिस्ट्रारले चाहिँ के गर्ने हो सर?
रजिस्ट्रारले त्रिभुवन विश्वविद्यालयभित्रका कर्मचारीहरूको सम्पूर्ण कर्मचारीहरूको हाकिम रजिस्ट्रार र यो परीक्षा सञ्चालन गर्ने पनि रजिस्ट्रारले गर्ने हो र यो शिक्षा सम्बन्धी प्राध्यापकहरूको हाकिम शिक्षाध्यक्ष। अब उपकुलपति भनेको त सम्पूर्ण विश्वविद्यालय हेर्ने भइहाल्छ। एकसाथ अनुरोध गर्दछु, अनुसार बदल्नु। साथै यहाँ उपस्थित विभिन्न क्याम्पसबाट पाल्नुभएका क्याम्पस प्रमुखहरू, विभिन्न क्याम्पसबाट पाल्नुभएका क्याम्पस प्रमुखहरू, सहायक क्याम्पस प्रमुखहरू कमा दिँदै यस क्याम्पसका प्राध्यापकहरू, शिक्षासेवी, भाषा साहित्यसेवी, शिक्षासेवी कमा दिँदै शिक्षासेवी, भाषा साहित्यसेवी, समाजसेवी, उद्योगपति, कानुन व्यवसायी, पत्रकार तथा अभिभावक एवं यहाँ उपस्थित विद्यार्थी लगायत सम्पूर्ण महानुभावहरूलाई
आफ्नो ठाउँमा।
आफ्नै ठाउँमा आसन ग्रहणका लागि पनि, आफ्नै ठाउँमा आसन ग्रहणका लागि पनि सादर निवेदन गर्दछु, सादर निवेदन गर्दछु।
यो मञ्चमा बोलाउने बेला नि हुन्छ, जस्तो अतिथिहरू हुन्छ नि, भनेको क्याम्पस प्रमुखहरूलाई जस्तो क्याम्पसको कार्यक्रम छ अनि प्राध्यापकहरूलाई एउटा सभापति त गइहाल्नुहुन्छ होइन, अनि अरू प्राध्यापकहरूलाई बोलाउने के हुन्छ कि हुँदैन के हुन्छ?
अब आफ्नै ठाउँ बस्छ नि, ठाउँ पुग्दैन नि, 10, 12, 15 जना अट्ला मञ्चमा, अब त्यहाँ 30औँजनालाई त बोलाएर साध्य भएन।
त्यो बोलाउँदाखेरि कि सबैलाई बोलाउनु पर्यो होइन,
त्यति अब यसमा के हुन्छ भने कर्मचारी सङ्घका सभापति, प्राध्यापक सङ्घका सभापति अनि सोबिमका अध्यक्षलाई पनि बोलाइन्छ है।
त्यस्ता छन् चाहिँ।
त्यो चाहिँ त्यहाँ मैले भनिनँ, त्यो चाहिन्छ।
तर दुई चारजनामा
प्राध्यापक सङ्घको सभापतिलाई, कर्मचारी सङ्घको अध्यक्षलाई र सोबीको अध्यक्षलाई पनि बोलाउनुपर्छ। कलेजमा, स्कुलमा पर्दैन, त्यो हुँदै हुँदैन त्यहाँ। यस्तो चलन त्यहाँ। लेखिहालौँ। अनुरोध गर्दछु, आफ्नै ठाउँमा आसन ग्रहणको लागि सादर निवेदन गर्दछु। अब अनुच्छेद बदल्नुहोस्। अहिलेलाई आसन ग्रहणको क्रम यहीँ टुङ्गिन्छ। आवश्यकता अनुरूप यसलाई निरन्तरता दिँदै जानेछु भन्नुभयो, पछि पनि थप्न सकिन्छ।
पछि भनेको पछि आउनेहरूलाई पछि
कोही आयो भने अब उपकुलपतिहरू कोही अरू अरू विश्वविद्यालयका आयो भने पनि त राख्नु पर्यो। आवश्यकता अनुसार यसलाई निरन्तरता दिँदै जानेछु, दिँदै जानेछु। अर्को नम्बरमा लेख्नुहोस्, माथिको नम्बरलाई गर्नुहोस्, आसन ग्रहण पछाडिको 5मा लेख्नुहोस्, दिँदै जानेछु। अब मञ्चमा रहनुभएका लेख्नुहोस् न 5मा। अब मञ्चमा रहनुभएका सभापति लगायत विशिष्ट अतिथिहरूमा ब्याज तथा कार्यक्रम पुस्तिका, ब्याज तथा कार्यक्रम पुस्तिका तथा कार्यक्रम ब्याज तथा कार्यक्रम ब्याज ब्याज कार्यक्रम पुस्तिका प्रदान गरिदिनु हुनका लागि यस क्याम्पसका सहायक क्याम्पस प्रमुख, यस क्याम्पसका सहायक क्याम्पस प्रमुख प्राश्री पुरुषोत्तम आचार्यज्यूलाई सादर निवेदन गर्दछु। पुरुषोत्तम आचार्यज्यूलाई सादर निवेदन गर्दछु।
यो ब्याच बाँड्ने बेलामा होइन सर, के साना मान्छेहरूलाई अथवा स्टुडेन्टहरूलाई यसरी बोलाउँदा पनि हुन्छ?
हुन्छ, पक्नुहोस्, गर्दछु। साथै यसमा सहयोग जुटाइदिनु हुन कर्मचारी मित्र फलाना, कर्मचारी मित्र श्री श्री श्री, कर्मचारी मित्र श्रीज्यू र विद्यार्थी प्रतिनिधि श्रीलाई। अब तिनजनाले एउटा थाल समात्नु पर्यो, एउटाले लगाइदिनु पर्यो, एउटाले यसो झिकेर दिनु पर्यो, छान दिनु पर्यो, तिनजना। कर्मचारी मित्र श्री तथा विद्यार्थी प्रतिनिधि श्री श्रीलाई समेत अनुरोध गर्दछु।
दुई तिनजना होइन, त्यहाँ देखाउनु पर्यो, भाग दिनु पर्यो नि त। अब अनुच्छेद बदल्नु। अब यस कार्यक्रमको पहिलो चरण समाप्त भएको छ। यस कार्यक्रमको पहिलो चरण समाप्त भएको छ। अब म यस कार्यक्रमको दोस्रो चरणमा प्रवेश गर्दैछु। दोस्रो चरणमा प्रवेश गर्दैछु। यस क्रममा स्वागत मन्तव्यका लागि यस क्याम्पसका सहायक क्याम्पस प्रमुख, स्वागत मन्तव्यका लागि यस क्याम्पसका सहायक क्याम्पस प्रमुख श्री चन्द्रप्रसाद पन्तज्यूलाई सादर निवेदन गर्दछु। पन्तज्यूलाई सादर निवेदन
ओहो,
सादर निवेदन गर्दछु।
प्र्याक्टिस हो नि त।
यो एउटा क्रम टुङ्ग्यो। अब त्यस पछाडि के भन्दाखेरि त्यो क्रमशः हुँदै जाने कुरा हो है।
ढक्कन सकियो।
अब यसलाई तपाईहरूले माइकबाट अभ्यास गर्नुपर्ने हुन्छ।
खोइ मेरो ढक्कन सक्यो। छ यो।
हेलो, अब यसलाई चाहिँ अलिकति तपाईहरूले मिलाउनु होला। फेरि यो माइक समातिसकेपछि फेरि मान्छे अल्मलिन्छ, मेरो बोली त ठुलो पो हुँदो रहेछ भन्ने हुन्छ होइन।
यहाँ।
अनि यो अल्मलिन्छ, यसलाई यसरी पनि हुँदैन, यसरी पनि हुँदैन, यसरी अब कोही बोलिरहेको हुन्छ, कानले बोलिरहेको, मानव कानले कुरा गरिरहेको छ भने अत्तालिएको बेलामा बेसुरमा नि यसलाई चाहिँ यसरी विद्या ददाति विनयं विनयात् याति पात्रतां पात्रत्वात् धनमाप्नोति धनात् धर्म ततः सुखम्। अब हामीले चाहिँ यहाँ त्यसो गर्दैनौँ। अब यहाँ कसैसँग बोल्नु पऱ्यो भने यसरी बोल्ने कि होइन, यसरी राखेर यसो बोल्यो भने उता अरूले थाहा पाउँदैन। र यहाँ कानेखुसी गरेर बोल्नु त माइक अगाडि लगेर भयो। त्यसो भएको हुनाले यसलाई चाहिँ मिलाउनु होला। अब यसैलाई अभ्यास गर्दा नमस्कार, म उद्घोषक प्रयागराज भट्टराई बाशिष्ठका तर्फबाट विद्या ददाति विनय, अर्थात् विद्याले नम्रता दिन्छ, विद्याले शिष्टता दिन्छ, विद्याले भद्रता सिकाउँछ भन्ने यस पशुपति बहुमुखी क्याम्पसको लोगोमा अङ्कित यस प्रतीक वाक्यका साथ, प्रतीक चिन्हमा अङ्कित यस सूक्ति वाक्यका साथ यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म उद्घोषक प्रयागराज भट्टराई बाशिष्ठका तर्फबाट सादर अभिवादन। सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, त्रिभुवन विश्वविद्यालयका आदरणीय उपकुलपतिज्यू, शिक्षा अध्यक्षज्यू, रजिस्ट्रारज्यू, विभिन्न क्याम्पसबाट पाल्नुभएका क्याम्पस प्रमुखज्यूहरू, यस क्याम्पसका प्राध्यापकहरू, शिक्षासेवी, समाजसेवी, उद्योगपति, कानुन व्यवसायी, पत्रकार, अभिभावक तथा यस क्याम्पसमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू एवं आमन्त्रित अन्य महानुभावहरू, पशुपति बहुमुखी क्याम्पसको 34औं वार्षिकोत्सवको अवसरमा आयोजित विशेष समारोहको कार्यक्रम अब प्रारम्भ हुन्छ। यस क्रममा यस कार्यक्रमलाई औपचारिक रूप दिन म चाहन्छु। यस क्रममा जुनसुकै सभा सञ्चालन गर्नको लागि पनि एकजना सभापतिज्यूको आवश्यकता पर्ने हुनाले यस 34औं वार्षिकोत्सव समारोहको सभापतित्व ग्रहण गरिदिनु हुनको लागि 34औं वार्षिकोत्सव समारोह समितिका अध्यक्ष तथा यस क्याम्पसका क्याम्पस प्रमुख श्री विष्णुप्रसाद पन्तज्यूलाई सादर निवेदन गर्दछु। सभापतिज्यूबाट आसन ग्रहण भइसकेको छ। अब सभापतिज्यूको अनुमति लिएर म अन्य विशिष्ट महानुभावहरूलाई आसन ग्रहण गराउन चाहन्छु। यस क्रममा यस विशेष समारोहको विशिष्ट आतिथ्य ग्रहणका लागि सम्माननीय राष्ट्रपतिज्यूलाई सादर निवेदन गर्दछु। सम्माननीय राष्ट्रपतिज्यूबाट आफ्नो कृपापूर्ण उपस्थिति जनाएर हाम्रो यो 34औं वार्षिकोत्सव समारोहको विशिष्ट आतिथ्य ग्रहण गरिदिनु भएको छ। यसका लागि क्याम्पस परिवार उहाँप्रति कृतज्ञता निवेदन गर्दछु। यसै गरी सम्माननीय प्रधानमन्त्रीज्यूलाई यस समारोहको विशिष्ट प्रमुख आतिथ्य ग्रहणका लागि सादर निवेदन गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि आफ्नो राजनीतिक व्यस्तताका बीच समय दिएर यस क्याम्पस परिवारलाई उहाँले जुन गुण लगाइदिनु भएको छ यसका लागि उहाँप्रति सादर कृतज्ञता व्यक्त गर्दै त्रिभुवन विश्वविद्यालयका आदरणीय उपकुलपति प्राध्यापक श्री हिराबहादुर महर्जनज्यूलाई पनि विशेष आतिथ्यका लागि सादर निवेदन गर्दछु। त्यसै गरी शिक्षाध्यक्षज्यू, रजिस्ट्रारज्यू दुवैलाई मञ्चको आसन गर्नका लागि सादर निवेदन गर्दछु। त्यसै गरी दर्शक दीर्घामा रहनुहुने विभिन्न क्याम्पसबाट पाल्नुभएका क्याम्पस प्रमुखजीहरू, प्राध्यापकहरू, यस क्याम्पसमा प्राध्यापकहरू, अभिभावकका रूपमा यहाँ उपस्थित विभिन्न राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा ख्याति आर्जन गर्नुहुने विशिष्ट विद्वान गुरुजीहरू, यस क्याम्पसमा अध्ययनरत छात्र छात्राहरू एवं अन्य उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्नै ठाउँमा आसन गर्नका लागि एकसाथ अनुरोध गर्दछु। यसरी लानुपर्छ होइन। यो